त्यसो हुनाले अस्तिको दिन हामीले यसो सरसफाइ गऱ्यौँ। आज चाहिँ यो लागु औषध दुर्व्यसनी सम्बन्धीको कार्यक्रमलाई लिएर यहाँ हामी आएका छौँ र विभिन्न धरानका सबै वार्डमा रहेर प्रदेश सङ्घ, जिल्ला र नगर कमिटी र वडा कमिटीमा विभिन्न तह तहमा बसेर भूमिका निर्वाह गरिरहनुहुने आदरणीय अगुवा श्रमदाताहरू लगायत सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। म चाहिँ आज बरा क्षेत्रको 4 र 5 टोल विस्तार र वार्ड विस्तार कमिटी गठनतिर गएकोले गर्दा अलिक ढिलो आइपुगेँ र यहाँहरूले मलाई बोल्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। यहाँ पक्कै पनि स्थानीय वासीहरू बारदलीबाट, पसलबाट, घरबाट, कतै न कतैबाट हाम्रो आवाज सुनिरहनु भएको छ। हामी यो अभियान चाहिँ गत 3-4 वर्षदेखि सुरु गरेर अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ र यसले चाहिँ हेर्दा केही पनि नदेखिने तर समाजलाई अत्यन्तै ठुलो विकृति ल्याउने खालको यो लागु औषधले गरिरहेको अवस्था छ। सम्पन्न मान्छे रोडमा आएको छ अनि स्वास्थ्य मान्छे बिरामी भएर अस्वस्थ हुने, अपाङ्ग हुने जस्ता भइरहेको छ। त्यसो हुनाले तपाईँहरूको हाम्रो हर घरमा, हर परिवारमा, हर फ्यामिलीमा छोराछोरी मात्रै होइन, बुवाआमा पनि यसबाट ग्रसित हुन सक्छ, यो दुर्व्यसनीमा लागेको हुनसक्छ। कुनै आर्थिक अभावको कारणले, कुनै बेरोजगारीको कारणले, कुनै पारिवारिक समस्याको कारणले, कुनै सामाजिक विभेदको कारणले र कुनै राजनीतिक हिसाबले पनि विभेद भएको कारणले पनि मान्छेले यो दुर्व्यसनलाई प्रयोग गर्ने गरेको पाइन्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो बगैँचा चोक निवासी दोकान, बारदलीमा बसेर, पसलमा बसेर यसो सुनेर हामीलाई हेरिरहनुहुने सम्पूर्ण यहाँका बगैँचावासी, धरान 9 निवासी सम्पूर्ण वासीहरूलाई हामी यो आह्वान गर्छौँ कि लागु औषध दुर्व्यसन सम्बन्धीको कार्यक्रम यो चाहिँ हामीले धरानमा विषयवटा वार्डमा गर्दै आइरहेका छौँ। यसले हामीलाई कतै न कतैबाट छोइरहेको छ, कतै न कतैबाट हामीलाई अप्ठ्यारो पारिरहेको छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले लागु औषध दुर्व्यसनी सम्बन्धीको बालबच्चालाई पनि हेर्नु, वाच गर्नु पर्यो। अनि समाजमा त्यहाँ परिवार, त्यहाँ समाज कस्तो खालको समाजमा बच्चाहरू चाहिँ खेलिरहेछ र कस्तो खालको समाजसँग चाहिँ घुलमिल भइरहेछ भन्ने कुरा अत्यन्त ध्यान दिनुपर्ने कुरा हुन्छ। र आज विशेष गरी हाम्रो दिदीबहिनीहरूले चाहिँ अत्यन्तै यहाँ चाहिँ हामीले अत्यन्तै गर्न जरुरी छ। यहाँ सबै उपस्थिति भएर चाहिँ यो लागु औषध दुर्व्यसनीको कार्यक्रम चलायौँ भने यहाँको बस्तीवासीलाई पनि ध्यान आकर्षण हुन्छ र गराउनुपर्छ भन्ने हिसाबले हामी त्यो हेतुले हामी यहाँ आएका छौँ र यहाँहरूले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ भन्ने कुरामा हामी पूर्ण विश्वास राख्छौँ। र यो लागु औषधले हामीलाई समाज निर्माण मात्रै होइन, अनेक समुदायमा पनि यसले असर गरिरहेको हुन्छ। त्यसो हुनाले गर्दा यो चाहिँ एडिक्सन हो। यो एडिक्सनलाई हामीले बिस्तारै छोडेर मान्छेहरूले यो एडिक्सनमा कुलतमा फसेर पनि फेरि कोहीले चाहिँ पुनर्जीवन पाएर समाज सेवा गरिरहेको हाम्रो इक्जाम्पल पनि छ। त्यस्तोहरू नहोस् अथवा त्यस्तो फसिरहेको छ भने उहाँलाई चाहिँ त्यसबाट निकालेर पुनर्जीवन दिएर उहाँले संस्थागत रूपमा अरू समाज सेवा गर्नका लागि टेवा पुगेको होस् भन्न पनि चाहन्छु। हामी त्यो खालको चाहिँ एउटा चेतना जगाउनको लागि यो महिनामा वर्षमा एकचोटि गरेर केही हुने चाहिँ होइन, तर पनि हामीले एउटा समाज समुदाय बसेर एउटा चोकमा एउटा समाजमा बसेर यसो गर्नुपर्छ अथवा यस्तो हुनसक्छ अथवा यो ठुलो कुरा हो भनेर हामीले चाहिँ एक खालको अभियानको रूपमा अगाडि बढाइरहँदा यहाँहरूले चाहिँ त्यसमा यहाँको ध्यान, समाजको ध्यान, सम्बन्धित निकायको ध्यान र इलाका प्रशासन कार्यालय, प्रहरी कार्यालयको ध्यान पनि जाओस्, जान्छ भन्ने कुरामा हामी लाग्छौँ, हामीलाई विश्वास छ। त्यसो हुनाले यो चाहिँ श्रम संस्कृति पार्टीले सुरु गरेको अभियानहरूमध्ये एउटा महत्त्वपूर्ण अभियान रहेको छ र यो प्रत्येक शनिबारको शुक्रबारको 5 बजे गर्ने गरेका छौँ र आज चाहिँ हामी यहाँ आइपुगेका छौँ। यसो भन्दै सम्पूर्ण विभिन्न तह तबकामा रहनुहुने श्रम संस्कृति पार्टीका सम्पूर्ण श्रमदाताहरू र यहाँ बगैँचा लाइन कभरिङ गरेका सम्पूर्ण उद्योगी, व्यापारी, व्यवसायी, यहाँका बस्तीवासीहरूमा म यति धेरै कुरा राख्न चाहिनँ, यति भन्दै म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय श्रम, जय श्रमदान।